रोपाइ सुरु भयो कि होइन?
एकदम चाहिँ यस्तो आनन्दले चाहिँ रोपाइ सुरु हुँदैछ।
आपको पनि अब त्यो तिनवटा ट्र्याक्टर लगाएर होइन, पाँचवटा हुन्छ नि त्यही त।
आइसाल त पाँचवटा हुन्छन्।
अब हेरौँ है दृश्य। ल है।
ल।
आचौरमा तिनवटा ट्र्याक्टरहरूबाट रोपाइ सुरु भयो। कृषिमा आधुनिकीकरण भनेको यही हो क्या राजनहरू, होइन? यसलाई भन्छ कृषिमा आधुनिकीकरण। पहिला पहिला गोरुको सिस्टम कस्तो थियो, कति दुःख हुन्थ्यो होइन, कति छिटो भ्याइन्छ अब यो घर भन्ने कुरो थाहा छैन। तिन तिनवटा ट्र्याक्टर प्रविधिको प्रयोग भनेको यसलाई भन्छ के। एक हलले दिनभरिमा भ्याउने मेलो लगभग 1.5 घन्टामा यो ट्र्याक्टरले भ्याउँदो रहेछ कि। जान्छ अरू के छ भनाइ?
अरू खासै केही छैन, पानी पनि पर्छ जस्तो छ।
पानी छ त्यही त।
एकदम राम्रो।
रवि खरेल is watching. ल हेर रवि, यस्तो छ के र आचौरा भवसागर तिनवटा ट्र्याक्टरले ए कुरा गर्ने होइन, कति रमाइलो हो, कति रमाइलो। रोपाइँको चटारो कति रमाइलो हो, आहा। त्यही त। रोमा खरेल, गोविन्द खरेल अङ्कल ल हेर्नुहोस् ती तिनवटा ट्र्याक्टर कति रमाइलो छ। लोकनाथ भट्टराई अङ्कलले रमाइलो भएको छ। ए कुरै नगरौँ, कति रमाइलो छ, कति रमाइलो छ। तर टाइम त साँझ पर्न थाल्यो भयो,
कति छिटो भइगयो त।
कति छिटो भयो है।
पानी मारिदिने।
ल कान्छा बाबालाई नमस्कार अरे, लोकनाथ भट्टराईको कान्छा बाबालाई नमस्कार अरे, लोकनाथ भट्टराई
लोकनाथ भट्टराई।
खरबाङ।
तिनवटा अर्को चार गर्न भयो न,
कति फास्ट भयो यार। ल राजन त्यो पानी यता लगाउनु पर्यो, यहाँ त भ्याइ नि भयो भर्खरै यार। पानी बढी भइसक्यो हेर्नु त कान्छा।
प्रसाद दाई नमस्कार है। आहा कति फास्ट भयो यार। आलीमा हिँड्ने भन्नाले नवीनको आलीमा हो, कतापट्टि? त्यही त होइन र विष्णु, के गर्नु चाहियो र आली यहाँ जो हिँड्ने हिँड्छ, बाउसी हिँड्छन्, हली हिँड्छन्, कुरो के? ए ड्राइभर त अब चिन्न को कन्छन् यहाँ त कुरा गर्ने होइन। भवसागर यार दिनभरि लगभग एकल गोरुले 4 घन्टा 5 घन्टा लाउने मेलो लगभग 10-12 मिनटमा भ्याइने भयो होइन कान्छा? 12 मिनटको आसपासमा नि।
12 मिनट बाटो
भन्नाले यो के हो?
40 मिनट एउटाको 40।
जीवनको
भएन कति छिटो भइगयो।
हेरे हेरे भ्याइयो यार। रमेश दाई, ओ रमेश दाई, रमेश दाई रमाइलो छ के खतरा हो, डेन्जर। हाई
भाइ आउनु
मन्जुषा खरेल, प्रकाश खरेल, सुरज विसीले हामीलाई हेर्दै हुनुहुन्छ। खरेल भूपति दाई पनि आउनुभयो। अर्को पाल्चोरको दाई हो, पाल्चोरको दाई सुभाष हरि अर्याल is watching. Durga दाईलाई मेलो पुगेन, बिच बिचमा दौडाउँदै हुनुहुन्छ। चस्मा त अरे यार, ड्राइभरहरूले चस्मा नलगाएर के लाउँछन् त यार। ल हेर्नुहोस् रामदेव अङ्कल, यस्तो छ अहिले त गोरुको सिस्टम हराएर कृषि प्रधान मुलुकमा आधुनिक कृषि खेती गर्नलाई ट्र्याक्टर परिचालन कति छिटो। खेतारीलाई बरु भ्याइ नभ्याइ भयो कि अहिले। पशुपति अङ्कल चाहिन्छ चाहिन्छ, ट्र्याक्टरको लाइसेन्स चाहिन्छ।
बिना लाइसेन्स कहाँ ट्र्याक्टर चलाउनु पाइन्छ र?
नेपालले।
नल्याइदे।
बाइकको भए नि हुन्छ, जेको भए नि हुन्छ, ट्र्याक्टरको भए नि हुन्छ। यो लाइसेन्स चेक गर्ने फेरि वार्ड कार्यालयले हो भने ट्राफिकले होइन। ओ निर्मला दिदी कहाँ तपाईँ घर बसेर हेर्नु है, यहाँ रोप्न आउनुहोस् कि, यहाँ मेलो भइसक्यो गाँठी, उहाँ खेतारीले भ्याइन भइछ गाँठी, घर बस्दै हेर्दै गर्ने। आउनुहोस् आउनुहोस्, यहाँ बिउ काट्न अब ल यहाँ आउनुहोस्, कति रमाइलो छ।
यो होइन त तरिका यार।
हेलो। हेलो।
यो त आयो मेरो
टेटले किट के
डाँड जो गायब पार्ने रहेछ क्या होइन, डाँड त छिलै छिला पार्दो रहेछ क्या।
ठुलो बार।
भ्याइयो तेरे।
नयाँ चस्मा हो नि कराउने भनेको नयाँ चस्मा लगाउँछ नि हिजो, त्यही चस्मा हो नि त्यो होइन, त्यो सेतो त्यो देखिने त्यो होइन भने तर फेरि अर्को पछि
जाने ल मामा नमस्कार है, नमस्कार। आज रोपाइँको चटारो छ यहाँ हाम्रोमा, बिहाले गर्दाखेरि यो किशोर ढिला भएको। हाम्रो पनि 30 गते गर्ने भन्ने कार्यक्रम थियो, 29 30मा, 28 गते बिहा परेर हामीले रोपाइँ सारेको के। कुरा नगरौँ, कति रमाइलो छ, कति रमाइलो छ। हेर्ने मान्छेको दर्शकहरू यहाँ कति हुनुहुन्छ। अब यहाँ बच्चा बच्चीदेखि लिएर सानातिना अब यो चाहिन पर्यो। यो के अरे बुद्धिको छोरो यो सन्तोष, खै यहाँ हेर भूगोल सन्चै होला के अरे। अनि यहाँ अर्को भाइ ए यहाँ छन् भाइहरू, आनन्दले बस्छ सचिन। ल हेर्नुहोस् हाम्रो कफी बारी बगैँचा हो यो। हाम्रो बुवाले त्यहाँ झार गर्दै हुनुहुन्छ। हाम्रो यो कफी बगैँचा हो। यो आँप, नस्पाती, लिची, विभिन्न प्रकारका फलफुलहरू, कफीहरू यहाँ छन्। सचिन चप्पल लाएर नजाऊ, चप्पल खोलेर जाऊ। ओहो नमस्कार नमस्कार, के छ हालखबर? अब जोतेर सकियो नि, खोक्लाउने बेला भयो कि नवीन? त्यो बुवालाई हेर
आमा
ल्याइदिने हो अङ्कल, म ल्याइदिनु अहिले। ल ल ल रमेश दाइले रन्कार दौडाउनु हो। मोटामोटी यो खेत सिद्धिएको अवस्था हो। खेतारीहरू पनि आइपुगेका छन्। ल हेर्नुहोस् खेतारीलाई चटारो छ, कता कता भ्याउने कता कता भ्याउने हो। तिनवटा ट्र्याक्टरले एकदम फास्टमा गर्दाखेरि खेतारीलाई गाह्रो परिरहेको छ। पहिला पहिला गोरुले जोते जस्तो भन्दा छैन। ल हेर्नुहोस् खेतारीहरू आउनुभयो। अब ट्र्याक्टरहरूले यहाँ सकेर अब त यो खेतमा झार्ने कार्यक्रम छ। अब कति बेर लाग्ने हो थाहा छैन, हेरौँ र समयले बताउला। ल ल ल ल ल धने दाइजू हुनुहुन्छ। ल हेर्नुहोस् खेतारीलाई भ्याइ नभ्याइ चाहिँ फेरि उहाँ तल भ्याएर आएनन्, यहाँ नास्ता पाइएन, यहाँ रेडी गरिसके बर्बाद हो भनिरहेछन्। मलाई चाहिँ अलिकति खुट्टाले गर्दाखेरि हिलोमा जान असुविधा भयो यसपालिको रोपाइँमा। हिलोमा खेल्नु साह्रै रहर थियो, तर रमेश दाइका कुरा गर्ने होइन। ए मास्तिर आऊ, मास्तिर आइज, चप्पल निकाल्देऊ, यसलाई तान्न। म यही लाइभ भिडियोलाई कन्टिन्यू गर्छु। म अर्को कोणबाट म तपाईँहरूलाई देखाउन गइरहेको छु। साह्रै रमाइलो। मम्मी कतिको आत्तुरी छ हो र? त्यहाँ त भ्याइसक्यो त। त्यस्तो गर्नु भएन नि। ल हेर्नुहोस् यहाँ खेतारीहरूलाई भ्याइ नभ्याइ छ, ट्र्याक्टरले छिटो छिटो जोतेर। सीता दिदी,
रोप्ने बेला गरेर
पूजा, ल हेर्नु सबैले हेर्नुहोस्। म अर्को कोणबाट देखाउन गइरहेको छु।
रोप्ने बेला गरे।
बाबु तिमी मास्टर आऊ, मास्टर आऊ। चप्पल खै तिम्रो कहाँ? ए भूगोल, भूगोल छिटो आऊ तिमी, भूगोल। अत्यन्त सुन्दर रमणीय दृश्य। लाइभ लाइभ सबै खेतारीहरू अब रोप्न जानलाई ठिक्क परिरहेछन्। के छ भाइ, राम्रै छ? ठिक छ मोटु?
लाइभ आउँछ भ्यू लैदिनु पर्यो के?
ल नि त।
लाइभ।
कृषिमा आधुनिकीकरण भनेको यही हो। म क्यामेरालाई अझै जुम गरेर देखाउँछु। दुईटा गाडी एकै ठाउँ आएछन्, एउटा गाडीले साइड नदिनाले यहाँ गडबड भइरह। हेरौँ कौन गाडीले साइड दिने यही छ। आखिरी धनदाईको गाडीले साइड दिन बाध्य भयो। साह्रै रमाइलो छ। यी तिनवटा ट्र्याक्टरको धुवाको कारणले मलाई स्वास्थ्यमा केही नकारात्मक असर पर्ने भएको हुनाले म केही समयको लागि यो लाइभबाट ओझेल पर्न चाहन्छु।